दशैंका लागि टिकट लिन चाहने यात्रुहरूको संख्या अत्याधिक भए पनि सार्वजनिक यातायात सेवा प्रदान गर्ने बसहरूको संख्या अत्यन्तै कम छ। बस पार्कमा बिहान सबेरै आउनेहरू पनि आफ्नो गन्तव्यतिर जानका लागि टिकट पाउन नसकेको भन्दै गुनासो गरिरहेको भेटिएका छन्। कतिपय यात्रुहरू 3 दिनदेखि 4 दिनसम्म पंक्तिमा बसेर पनि टिकट पाउन नसकेका समेत रहेका छन्। दशैंमा राजधानीबाट घर फर्कन चाहनेहरूको संख्या यसपालि पनि ठूलै छ। तर कामको व्यस्तताले गर्दा धेरै यात्रुहरू अन्तिम समयमा टिकट किन्न बस पार्कमा पुग्ने गरेका छन्। तर टिकट अभावका कारण उनीहरूलाई घर पुग्न कठिन भएको छ। काठमाडौँको बस पार्कमा भेटिएका विभिन्न जिल्ला जान चाहने यात्रुहरूको मुख्य गुनासो भनेकै टिकटको अभाव रहेको छ। कतिपय यात्रुहरूले टिकट पाउन नसकेपछि खाली सिट भएका सवारी साधन खोज्न विभिन्न बस पार्क र स्ट्यान्डहरूमा दौडधुप गरिरहेका छन्।
चाप भन्नाले पनि यो अहिले अग्रिम टिकट नपाएर चाहिँ अलि गाह्रो नै पर्यो। हिजै आएको, हिजो टिकट नपाएर आज बिहान 6 बजेदेखि अहिले 2 बजिसक्दासम्म पनि हिँडेकै छैन, गाह्रै नै छ।
यातायात व्यवसायीहरूको अनुसार बसको संख्यामा वृद्धि गर्न खोज्दा सवारी साधनको अभाव देखिएको छ। त्यसो त काठमाडौंको नयाँ बस पार्कमा देखिएको यो भीड र टिकट अभावको समस्या केवल यहाँ मात्र सीमित छैन। देशका अन्य प्रमुख सहरहरूमा पनि यस्तै अवस्था रहेको छ। पोखरा, विराटनगर, धरान र नेपालगञ्ज जस्ता सहरहरूमा पनि दशैंका लागि घर फर्कन खोज्ने यात्रुहरूले टिकट पाउन संघर्ष गरिरहेका छन्। यता हवाई मार्ग पनि आम नागरिकको पहुँच बाहिर पुगेको छ। सामान्य अवस्थामा भन्दा दोब्बर भाडा लिइरहेका विमान सेवा कम्पनीहरूलाई राज्यले नियमन गर्न भने सकेको छैन। तर पर्यटन मन्त्री बद्री पाण्डे भने पहिलाको तुलनामा यात्रा सहज हुँदै गइरहेको दावी गर्दछन्।
यो एयरपोर्टमा हाम्रा नेपालका एयरपोर्टहरूमा आउँदै गर्दा कोही पनि अतिथि, कोही पनि यात्रु त्यहाँ चाहिँ ठगिनु पर्दैन, कुनै पनि किसिमले अपमानित हुनु पर्दैन, असहजता बेहोर्नु पर्दैन भन्ने वातावरण कसरी बनाउन सकिन्छ भन्नेमा पनि हामी निरन्तर प्रयत्नशील छौँ। हामी त्यसका लागि अब कतिपय व्यक्तिगतै पनि सम्पर्कमा मानिसहरू आउने गर्नुहुन्छ। सहजताका लागि हामीले के गर्न सकिन्छ भन्ने कुराको प्रयत्न पनि गर्ने गर्छौँ। र यो फ्लाइटको सङ्ख्या बढेपछि स्वाभाविक रूपमा अब टिकटमा बिस्तारै सहजता हुँदै गएको, सुरुका दिनमा जुन चाप थियो त्यो चाप घट्दै गएको चाहिँ त्यो अनुभव गर्न सकिन्छ।
चाडपर्वका बेला हरेक वर्ष यस्तै समस्या हुने गरेको छ। यसपालि असोज 11 र 12 गतेको भीषण वर्षाले सडक यातायात प्रभावित बनेको र त्यसको प्रभाव हवाई मार्गमा समेत देखिएको छ। तर यही मौका पारेर वायुसेवा कम्पनीहरूले अन्य समयको भन्दा दोब्बर भाडा निर्धारण गर्दै त्यसको सीधा असर भने सर्वसाधारणमाथि परेको छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।